नमस्ते सम्पूर्णमा। आज चाहिँ म मासिक राशिफल लिएर उपस्थित भइसकेको ग्रह गोचर अनुसार यो महिना तपाईँको कस्तो रहनेछ भनेर राशिफल लिएर उपस्थित भइसकेको छु। लागौँ यो महिनाको राशिफलतर्फ। मेष राशि उनीहरूको लागि यो महिना ऊर्जावान र प्रगतिशील बन्दै जानेछ। नयाँ जाँगर, व्यवसाय विस्तार वा ठूलो ठेक्का प्रोजेक्टको योग पनि रहेको छ। आम्दानीको स्रोतहरू बढ्नेछन्। प्रेम जीवन मधुर बनेर जानेछ। अविवाहितलाई राम्रो प्रस्ताव पनि आउने देखिन्छ। उच्च रक्तचापबाट भने सावधानी अपनाउनुहोला। नियमित व्यायाम भने गर्नुपर्ने देखिन्छ। तपाईलाई मङ्गलबार हनुमान चालिसा पाठ वा हनुमान मन्दिरमा दर्शन गर्नुहोला। मेहनत जारी राख्नुहोस्। यो महिना सफलताको चाबी नै तपाईँको हुनेछ। वृष राशि उनीहरूको लागि यो महिना धैर्य र स्थिरताको परीक्षा लिने महिना छ। आर्थिक लेनदेनमा विशेष सावधानी अपनाउनुहोला। ऋण दिने लिने, सेयर लगानीमा जोखिम नलिनुहोला। अनावश्यक घर खर्च सुधार अथवा स्वास्थ्य वा परिवारमा बढ्न सक्नेछ। करियर जागिरमा मेहनतले स्थिरता आउनेछ, तर ठूलो परिवर्तन भने नहुन सक्छ। पुरानो काममा ध्यान दिनुहोला। व्यापारमा मध्यम फाइदा हुनेछ। नयाँ लगानीबाट टाढा नै रहनुहोला। तपाईँले यो महिना शुक्रबार लक्ष्मी पूजा वा सेतो वस्त्र चामल दान गर्नुहोला। धैर्य राख्नुहोस्, राम्रो फल ढिलो भए पनि पक्का तपाईँकै हातमा पर्नेछ। मिथुन राशि उनीहरूको लागि यो महिना नयाँ योजना, काम वा प्रोजेक्टहरू सुरु गर्न उत्कृष्ट समय आएको छ। भाग्यले साथ दिनेछ। विशेष गरी शिक्षा, सञ्चार, व्यापार क्षेत्रमा राम्रो रहेको छ। आर्थिक उतार चढाव, अप्रत्याशित आम्दानी र खर्च दुवै हुन सक्छ। सेयर लटरीबाट सावधानी रहनुहोला। करियरमा अवसर आउन सक्छ, तर निर्णय छिटो नलिनुहोस्, अलमल हुन सक्छ। प्रेम वैवाहिक जीवन सकारात्मक रहनेछ। तपाईँले यो महिना व्यायाम र आराम सन्तुलन राख्नुहोला। तपाईँको लागि बुधबार गणेश पूजा वा हरियो वस्तु दान गर्नुहोस्। जोखिमपूर्ण कामबाट टाढा रहनुहोला। मेहनतले सफलता मिल्नेछ। कर्कट राशि उनीहरूको लागि यो महिना उत्कृष्ट र फलदायी रहनेछ। पद प्रतिष्ठा बढ्ने, जागिरमा प्रमोसन वा व्यापारमा राम्रो फाइदा मिल्नेछ। धन आगमन बलियो रहनेछ। परिवारमा खुसी र सुख प्राप्त गर्नुहुनेछ। प्रेम जीवन मिठो रहनेछ। अविवाहितलाई राम्रो सम्बन्ध बन्ने योग पनि रहेको छ। स्वास्थ्य राम्रो रहला, तर यात्रा, विशेष सवारीमा साधनमा पनि सावधानी अपनाउनु पर्ने देखिन्छ। तपाईँको लागि सोमबार शिवलिङ्गमा दुध जल चढाउनुहोस् वा शिव पूजा गर्नुहोस्। यो महिना तपाईँको भाग्य चम्किन्छ। फाइदा लिन भने नबिर्सिनुहोला है। सिंह राशि उनीहरूको लागि यो महिना सामान्य तर अवसरले भरिएको महिना रहनेछ। मेहनतले पदोन्नति, मान सम्मान वा नयाँ जिम्मेवारी मिल्न सक्छ, तर खर्च पनि बढ्न सक्छ। प्रेममा सकारात्मकता रहनेछ। स्वास्थ्यमा ऊर्जा वा जोस जाँगर रहनेछ। शुभ समयमा योजना बनाउनु नै उत्तम हुनेछ। तपाईँको लागि आइतबार सूर्यलाई अर्घ दिनुहोस् र आत्मविश्वास कायम राख्नुहोस्। सफलता अवश्य आउनेछ। कन्या राशि कन्या राशिको लागि यो महिना अनुशासनबाट योजना बनाउने उत्तम महिना रहेको छ। आर्थिक पक्ष बलियो बन्नेछ। अप्रत्याशित लाभ पनि मिल्नेछ। करियरमा प्रगति, रोजगार वा बढुवाको सङ्केत देखिन्छ। स्वास्थ्य राम्रो रहनेछ, तर मानसिक तनावबाट पनि बच्नु नै राम्रो रहनेछ। प्रेम परिवार सुखद रहनेछ। तपाईँको लागि बुधबार गणेशको पूजा वा हरितालिका व्रत गरेर मेहनत र अनुशासनले मालामाल हुने समय आएको छ। तुला राशि उनीहरूको लागि यो महिना सन्तुलन कायम राख्ने महिना छ। सम्बन्ध प्रेममा मधुरता, तर ठुला निर्णय लिँदा अलमल वा बहस हुन सक्छ। छलफल गरेर अघि बढ्नुहोला। व्यापार जागिर मध्यम रहनेछ। स्वास्थ्यमा कम्मर, मृगौला वा छालामा सावधानी अपनाउनुहोला। सकारात्मक सोचले फाइदा मिल्नेछ। तपाईँले शुक्रबार लक्ष्मी पूजा वा सेतो फुल चढाउनुहोला। धैर्य र सन्तुलन राख्नु नै उत्तम हुनेछ।
वृश्चिक राशि। वृश्चिक राशि हुनेको लागि यो महिना गोप्य योजना सफल हुने समय छ। आर्थिक लाभ राम्रो रहनेछ, तर स्वास्थ्यमा उच्च रक्तचाप, सर्जरी वा गोप्य रोग सम्बन्धी नियमित जाँच पनि गर्न नछुटाउनुहोला। प्रेममा तीव्रता र भावना रहनेछ। करियरमा चुनौती तर मेहनतले जित पनि पक्कै मिल्नेछ। तपाईँको लागि मङ्गलबार हनुमानको पूजा वा रुद्राक्ष धारण गर्नुहोला। धैर्य र गोपनीयता कायम राख्नुहोस्, फल राम्रो मिल्नेछ। धनु राशि। धनु राशि उनीहरूको लागि यो महिना उत्साहपूर्वक र प्रगतिशील महिना रहेको छ। शिक्षा, विदेश यात्रा वा उच्च अध्ययनमा राम्रो रहेको छ। आर्थिक प्रगति पनि हुनेछ। परिवारमा सुख शान्ति छाउनेछ। स्वास्थ्य राम्रो रहला। नयाँ काम व्यापार सुरु गर्न उपयुक्त समय आएको छ। बिहिबार गुरु पूजा वा पहेँलो वस्तु दान गर्नु उत्तम मानिन्छ। भाग्य बलियो भएर आएको छ। अवसरहरू समात्न पनि नभुल्नुहोला। मकर राशि। मकर राशि उनीहरूको लागि यो महिना मेहनतको राम्रो प्रतिफल मिल्ने महिना रहेको छ। करियरमा स्थिरता र सुधार आउनेछ। आर्थिक पक्ष बलियो बनिँदै जानेछ। स्वास्थ्यमा हड्डी, घुँडा वा जोर्नी सम्बन्धी समस्या आउन सक्छ, त्यसमा पनि सावधानी अपनाउनुहोला। व्यायाम गर्नुपर्ने देखिन्छ। पारिवारिक सकारात्मक रहनेछ। तपाईँको लागि शनिबार शान्ति स्तोत्रम पाठ वा तेल कालो दाल दान गर्नुहोला। लगनशीलतामा पनि जारी राख्नु नै बेस हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यो महिना सूर्य आफ्नै राशिमा भएकोले शक्ति र आत्मविश्वास बढ्नेछ। नयाँ सुरुवात हुनेछ। सामाजिक सञ्जाल बलियो बन्दै जानेछ। आर्थिक फाइदा मिल्नेछ। प्रेम सम्बन्ध सफल हुने पनि देखिन्छ। स्वास्थ्य राम्रो रहला। तपाईँको लागि शनिबार तेल दान वा शनि मन्दिर दर्शन गर्दा यो महिना तपाईँको राम्रो समय रहनेछ र फाइदा पनि उठाउन नभुल्नुहोला। मीन राशि। मीन राशि उनीहरूको लागि यो महिना आत्मविश्वास, आध्यात्मिक उन्नति र भावनात्मक सन्तुलनको महिना रहेको छ। काम व्यापारमा सफलता मिल्नेछ। जाँगरमा स्थिरता आउला। नयाँ अवसर, प्रेम, पारिवारिक जीवन सुखद रहनेछ। स्वास्थ्य राम्रो रहला, तर भावनात्मक तनावबाट पनि बाँच्नु नै राम्रो रहनेछ। तपाईँलाई बिहिबार विष्णु पूजा वा वस्त्रदान गर्नु राम्रो रहनेछ। यो महिना आन्तरिक शान्ति र प्रगति ल्याउने महिना रहेको छ। यो थियो फागुन महिनाको राशिफल। तपाईँहरूको राशिफल कस्तो रह्यो भनेर कमेन्टमा भन्न नभुल्नुहोला। फेरि दैनिक राशिफल लिएर आउने नै छौँ। आजलाई यति नै। हस्त, शुभ दिन।